भिडियोमा रहेर जुन यो 2025 मा जुन सीबीटी जुन अहिले नयाँ फर्म खोलिसकेको छ र मैले हिजो चाहिँ यसको बारेमा भिडियो बनाइसकेको थिएँ। र अहिले भन्ने हो भने जुन यो 2024 मा सीबीटी तर्फ भएको जुन परीक्षा थियो त्यसमा उत्तीर्ण भएका व्यक्तिहरूको जुन फाइल एप्रुभ हैन त्यो पनि भइसकेको छैन। अब त्यो भइ नसकेको अवस्थामा फेरि 2025 को लागि सीबीटी तर्फ नै परीक्षा सञ्चालन हुने सूचना आउँदा चाहिँ अब त्यस्तो एकदमै खुसी हुनुपर्ने अवस्था त होइन। त्यही पनि परीक्षा हुने नै भइहालेपछि हजुरले चाहिँ के के कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ हैन, त्यो कुरामा चाहिँ अब हामीले बुझाउने कोसिस गर्नेछौँ र बुझ्नुपर्ने एकदमै हजुरको चाहिँ जिम्मेवारी हो है। सो त्यो भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँले योभन्दा अगाडिको भिडियो पनि हेर्नुभएको छैन भने त्यो भिडियो पहिला चेकआउट गर्नुहोला अनि त्यसपछि यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा अब यो कुराहरू त भइ नै हाल्यो र तपाईँले अब यहाँ ध्यान दिनुपर्ने कुराहरू छन्, एकदमै इम्पोर्टेन्ट कुराहरू छ, एकदमै मजाले हेर्नुहोला। अब जस्तै तपाईँलाई हिजो धेरै साथीले भन्नुभयो म एक कार्यकाल सकेर आएँ, दुई कार्यकाल सकेर आएँ र मैले फेरि फर्म भरेर फेरि इक्जाम दिन पाउँछु कि पाउँदिनँ हैन, त्यो कुराहरू धेरैजनाले सोध्नु भएको छ र तपाईँहरूको लागि एन्सर यहाँ पक्कै पनि दिने नै छु मैले। अब यहाँ चाहिँ जुन सीबीटी परीक्षा जुन नयाँ परीक्षार्थीको लागि चाहिँ नभएर पहिला इपिएस मार्फत दक्षिण कोरिया गएर 5 वर्ष भन्दाखेरि 4 वर्ष 10 महिना, 5 वर्ष भनिन्छ भन्दा त हैन, एक कार्यकाल भनिन्छ। तपाईँ चाहिँ 4 वर्ष 10 महिनाको एक कार्यकाल हैन एकचोटि गएर फर्किनु भएको छ भने तपाईँहरूको लागि मात्रै हो। ओके, बुझ्नुभयो होला। तपाईँले यदि दक्षिण कोरिया जानुभयो र 5 वर्ष बसेर आउनुभयो, 5 वर्ष भने पनि 4 वर्ष 10 महिनाको म्याद हुन्छ र तपाईँको एउटा कार्यकाल हुन्छ। तपाईँले एउटा कार्यकाल उहाँ सकेर आउनुभयो भने फेरि हजुरले यहाँ आएर सीबीटी इक्जाम दिन सक्नुहुन्छ, यो इक्जाम दिन सक्नुहुन्छ। ओके, ल अब यो 2000 जुन 10 जनवरी 2001 मा जुन भिजा अवधिमै लिगल रूपमा नेपाल फर्केका र इलिजिबल क्यान्डिडेट लिस्टमा नाम भएका व्यक्तिहरूले मात्र यो फारम भरेर परीक्षा दिन पाउनुहुन्छ भनेर भनेको छ है त। तपाईँ चाहिँ लिगल रूपमा फर्किनु भएको र एलिजिबल क्यान्डिडेट लिस्टमा यदि हजुरको नाम छ भने तपाईँले चाहिँ यो फारम भरेर परीक्षा दिन पाउनुहुन्छ। अब फारम भर्ने व्यक्ति 18 देखि 39 वर्ष उमेरभित्रको नेपाली नागरिक हुनुपर्छ, यो त मैले हिजो पनि भनेकै थिएँ। अनि अर्को कुरा छ, तपाईँ कोरियामा इलिगल नबसेको हुनुपर्यो र नेपालबाट अन्य देश जान पनि रोक नलगाइएको हुनुपर्यो है त, यो चाहिँ ख्याल गर्नुहोला। कोरियामा चाहिँ इलिगल नबसेको हुनुपर्यो र नेपालबाट हजुरलाई कतै पनि विदेश जान रोक नलगाइएको हुनुपर्यो। त्यो भयो भने चाहिँ हजुरले यो फर्म भरेर इक्जाम दिन सक्नुहुन्छ। ओके, र अर्को कुरा रह्यो तपाईँसँग जुन कलर ब्लाइन्डनेस र हातका औँला तथा हात खुट्टामा कुनै पनि त्यस्तो शारीरिक समस्या छ भने तपाईँले फर्म नभर्दा हुन्छ। कलर ब्लाइन्डनेस त मेन हो, कोरियाको एकदमै इम्पोर्टेन्ट हो हैन, मजाले चेक गर्ने गर्छ। र तपाईँ कुनै फिजिकल्ली त्यस्तो डिसेबल हुनुहुन्छ भने तपाईँले चाहिँ फर्म नभर्नु होला। ओके, अब यो चाहिँ हजुरले कमेन्टमा राखिएको लिङ्कमा भएका व्यक्तिहरूले मात्र फारम भर्न पाउनुहुन्छ भनेर भनेको छ। अब यसमा 5 वर्षभन्दा बढी कोरिया बसेको भए पनि उक्त व्यक्तिले फारम नभर्नु होला भनेर भनेको छ। ओके, यो कमेन्टमा राखिएको लिङ्क चाहिँ हजुरलाई डिस्क्रिप्सनमा पाउनुहुनेछ। अब त्यहाँ चाहिँ तपाईँको जुन नाम भएको तर 5 वर्षभन्दा बढी कोरिया बस्नुभयो भने पनि हजुरहरूले चाहिँ फर्म चाहिँ नभर्नु होला। र फर्म भर्दाखेरि सब सेक्टर चयन गर्ने हो, त्यसै सम्बन्धी 8वटा प्रश्न परीक्षामा चाहिँ सोधिनेछ। अब तपाईँले जुन सेक्टर चाहिँ चुज गर्नुहुन्छ त्यही सेक्टर अनुसार चाहिँ तपाईँले 8वटा प्रश्न सोधिन्छ। र अब तपाईँले यहाँ चाहिँ जुन लिस्टमा नाम नभएको तर आफ्नो नाम एलिजिबल क्यान्डिडेटमा हुनुपर्यो भन्ने लाग्छ भने तपाईँले एलियन कार्डको अगाडि पछाडिको पासपोर्ट स्क्यान, पासपोर्टमा नेपालीको इमिग्रेसन नेपालको अनि लगाएको र एराइभल डिपार्चरमा छाप भएको र पेजको स्क्यान अनि अन्य कुनै सम्बन्धित कागजपत्र भए तपाईँले यो मेलमा चाहिँ हजुरले सिधै मेल गर्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ। तपाईँलाई यदि आफ्नो नाम एलिजिबल क्यान्डिडेटमा हुनुपर्छ भन्ने लाग्छ भने हैन, तपाईँले एलियन कार्डको अगाडि पछाडिको फोटो, पासपोर्टको स्क्यान अनि पासपोर्टमा नेपालको इमिग्रेसन लगाएको अराइभल र डिपार्चर छाप भएको पेजको स्क्यान र अन्य कुनै कागजात छ भने त्यो कागजातलाई हजुरले के गर्ने, यो मेलमा चाहिँ इमेल गर्न सक्नुहुन्छ है त। अब यो फारम भर्ने अवधि, तरिका अनि यिनी कागजपत्रहरूको बारेमा त मैले लगभग हिजो नै कुरा गरेको थिएँ। अब यहाँ चाहिँ खासै भुल्नुपर्ने त्यस्तो छैन। तपाईँले 81 चैत्र 17 गतेबाट 19 गतेसम्म चाहिँ हजुरले अनलाइन फारम भर्न सक्नुहुन्छ हैन, आफैले भर्न पनि मिल्छ यो। र फारम भर्दाखेरि तपाईँलाई एउटा पासपोर्ट साइजको सेतो ब्याकग्राउन्ड भएको अनि सेतो कपडा नलगाएको र 100 टु 300 पिक्सल विथ भएको र 15 केबी साइज, त्यसको चाहिँ साइज चाहिँ 15 केबी भएको हुनु पर्यो। तपाईँले पासपोर्ट साइजको सेतो ब्याकग्राउन्ड भएको तर कपडा चाहिँ सेतो नलगाएको, ओके। अनि त्यसपछि 100 इन्टु 300 पिक्सलको त्यो फोटो हुनु पर्यो र त्यसको 15 केबी साइज हुनु पर्यो र 3 महिना यता खिचिएको फोटो चाहिँ हुनु पर्यो, ओके, फर्स्टमा भयो। अनि फारम भर्दा जुन पासपोर्टको बायो पेज कलरको स्क्यान विथ 600 पिक्सल भएको 100 केबीमा हुनु पर्यो, 100 केबीभन्दा तल भए नि भइहाल्यो र त्यो चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नु पर्यो, ओके। यो पनि ख्याल गर्नु है। हजुरले फारम भर्दाखेरि पासपोर्टको bio page colour scan with 600 pixel भएको र 100 केबीभन्दा तलको जेपिजी फर्मेटमा हुनु पर्यो। अब फारम भर्दाखेरि अनिवार्य आफ्नो इमेल र मोबाइल नम्बर प्रयोग गर्नुहोला। र परीक्षा शुल्क भनेको $28 लाग्नेछ, यो हजुरले नि बुझेको कुरा हो, हामीले नि बुझेको कुरा हो। र फारम भर्ने दिनभन्दा अघिल्लो दिनको विनिमय दर अनुसार नेपाली रुपियाँ चाहिँ हजुरले अनलाइनबाटै भुक्तानी गर्नुपर्छ। र अर्को कुरा, अब यदि तपाईँको पुरानो कोरियामा रहँदाको पासपोर्टको अवधि सकिएर फेरि नयाँ बनाउनु भएको छ भने फारम भर्ने आइडी पुरानै पासपोर्ट नम्बरबाट बनाउनुपर्छ र फारम भर्दा नयाँ पासपोर्टको विवरण पनि राख्नुपर्छ, स्क्यान पनि नयाँ नै राख्नुपर्छ, ओके। बुझ्नुभयो होला। तपाईँले पहिला पुरानोबाट हजुरले आइडी बनाउनु भयो हैन, अब आइडी बनाइसकेपछि तपाईँले त्यही पुरानैबाट आइडी खोल्ने, तर तपाईँले अहिलेलाई चाहिँ फेरि नयाँ पासपोर्ट बनाउनु भएको छ भने नयाँ नै अपडेट गर्ने, नयाँ पासपोर्टको विवरण नै अपडेट गर्ने। ल, अब त्यसपछि परीक्षा सञ्चालन सम्बन्धी त यो भइ नै हाल्यो हैन। तालिका प्रकाशन भनेको छ 2085 मे, सरी 2025 मे 26 मा। परीक्षा सञ्चालन भनेको छ 2025 जुन 1 देखि 3 र नतिजा प्रकाशन 2025 13 जुन, ओके। अब यसमा जुन एलिजिबल क्यान्डिडेट लिस्ट हुनुहुन्छ र फारम भर्ने साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ हजुरले फारम भर्न सक्नुहुन्छ, आफै फारम भर्दा हुन्छ है। सो आशा छ साथीहरू हजुरहरूले बुझिसक्नुभयो होला र मैले भन्न खोजेको र मैले बुझाउन खोजेको हजुरहरूलाई यति नै हो र यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ र जान्नु पनि पर्छ हैन। सो यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने यस्तै लेटेस्ट अपडेट सबभन्दा पहिला पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।